मंसिर १ गतेबाट यो ५ राशिको चम्किनेछ सूर्यको जस्तै भाग्य। हुनेछ यो ५ राशि मालामाल। ती ५ राशिहरू के के हुन् त? कार्तिक महिनाभरि आफ्नो निज राशि यानि कि तुला राशिमा रहेको सूर्य ग्रह अब मंसिर महिना लागे लगत्तै राशि परिवर्तन गरेर वृश्चिक राशिमा प्रवेश गर्दैछ। वृश्चिक राशिमा रहेको सूर्य ग्रहले विशेष गरेर यो ५ राशिलाई बनाउँदैछ मालामाल। यो मंसिर महिनाभरिमा यो ५ राशि हुनेछन् एकदमै लक्की साबित। हुन त आफ्नो भाग्यभन्दा पनि हजुरले कर्ममा विश्वास गर्नुपर्छ हैन। कर्म र भाग्यको बराबर साथ सपोर्ट भएपछि मात्र तपाईँको हर कामहरू सक्सेस हुन्छ। र यो मैले एउटा गोचरीय आधारमा तपाईँहरूलाई चाहिँ प्रिडिक्सन गरिरहेको छु। र यदि व्यक्तिगत रूपमा तपाईँले आफ्नो चिना टिप्पणी बनाउन र हेराउन के कस्तो ग्रहहरू चलिरहेको छ भन्नको लागि त ज्योतिषीय परामर्श लिएरै अघि बढ्नुपर्छ। यदि तपाईँहरू पनि मसँग ज्योतिषीय परामर्श लिएर हजुरहरू आफ्नो चिना टिप्पणी बनाउन तथा हेराउन चाहनुहुन्छ भने मसँग 9863456233 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। र मैले तपाईँहरूलाई भनिसकेँ, यो गोचरीय आधारमा राशिगत हिसाबमा तपाईँहरूलाई चाहिँ मैले प्रिडिक्सन गरिरहेको छु। र विशेष गरेर तपाईँहरूले आफ्नो चिना टिप्पणीमा नराम्रो ग्रहहरू चलिरहेको छ भने त्यही ग्रहहरू अनुसारको चाहिँ ग्रहहरूको उपचार गर्दै अघि बढ्नुहुँदा झनै राम्रो हुनेछ। र यो भनेको एउटा राशिगत हिसाबमा हो। र मैले अरू कुरा यताउता नगरिकन तपाईँहरूलाई यो मंसिर महिनामा लक्की साबित हुने 5 राशिहरू कुन कुन हुन् जसको चाहिँ सूर्यको जस्तै चम्किने छ भाग्य, ती लक्की राशिहरूमध्ये तपाईँ पर्नुभयो कि भएन हजुरहरूले कमेन्ट बक्समा गएर लेख्न सक्नुहुन्छ र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हजुरहरूले कमेन्ट गर्नुहोला। विशेष गरेर त्यो 5 राशि मध्येमा सबभन्दा पहिलो लक्की राशि रहेको छ मकर राशि। हुन त मकर राशि हुनेहरू जनको लागि चाहिँ साढे सातीको अन्त्य साढे सातीको दशा चलिरहेको छ। यस बेला तपाईँले शनिको साढे सातीको जुन ग्रहलाई चाहिँ शान्त पार्दै शनिका स्तोत्रहरू पढ्दै र शनि भगवानलाई चाहिँ प्रसन्न बनाउँदै शनिबारको दिनमा पूजापाठ पिपलको फेदमा गएर हजुरले जलहरू चढाउँदै शनिका जपहरू गर्दै अघि भने बढ्न नबिर्सिनुहोला। यो काम गरे सँगसँगै हजुरलाई मंसिर महिना भने सूर्य ग्रहले एकदमै साथ सपोर्ट गरिरहेको छ। तपाईँको राशि लग्नबाट एकादश भावमा सूर्य ग्रह रहनेछ। यसले सूर्यले राजयोग सिर्जना गरिरहेको छ। तपाईँलाई विविध किसिमका फल र लाभ प्राप्त गराउँदछ। एकादश भावमा रहेको सूर्यले गर्दा तपाईँलाई विविध लाभम भन्ने फल प्रदान गरिरहेको छ। तपाईँका विभिन्न आयार्जनका बाटोहरू खुल्नेछन्। तपाईँले सोचेका आँटेका कामहरू पुरा हुनेछन्। तपाईँलाई चौतर्फी स्थानबाट धनहरू प्राप्ति हुनेछ। नबनेका कार्यहरू अहिलेसम्म तपाईँलाई जुन भद्रगोल भइरहेका कामहरू थिए, जुन तपाईँ काम धन्दा बिजनेस केही गर्न खोजिरहनु भएको थियो भने पनि नयाँ कामहरूको थालनी हुने, नयाँ नोकरीहरू जागिरहरू कामहरू मिल्ने हैन, सरकारी कार्यहरूबाट पनि सफलता मिल्ने, सन्तान सुख प्राप्ति हुने, सन्तानहरूको पनि उन्नति प्रगति हुने त्यस्तो खालको फलहरू प्राप्त हुनेछ। तपाईँको धन पैसाहरू फसेको थियो भने पनि तपाईँले प्रयत्न गर्दा धन पैसाहरू पनि उठ्नेछन् र तपाईँलाई विभिन्न किसिमको विभिन्न क्षेत्रबाट चाहिँ तपाईँलाई सफलता मिल्ने खालको देखिन्छ। यो मंसिर महिना तपाईँहरूको लागि एकदमै भाग्यशाली महिना रहेको छ। आफ्नो कर्ममा विश्वास गर्नुहोस् र आफ्नो कर्म गर्दै जानुहोस्, हजुरहरूलाई अवश्य नै सबै क्षेत्रमा राम्रो हुनेछ। दोस्रो भाग्यशाली राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने जनहरूलाई साढे सातीको मध्य साढे सातीको प्रभाव रहेको छ है। तपाईँको दशम भावमा सूर्य ग्रहको प्रभाव रहेको छ। सूर्य ग्रहको दशम भावमा बसाइ चाहिँ तपाईँको लागि कर्म प्राप्ति, जुन कर्मको घरमा रहेको सूर्य ग्रहले तपाईँलाई चाहिँ विभिन्न क्षेत्रमा साथ उन्नति, प्रगति, हिम्मत, हौसला प्राप्ति हुने र तपाईको जुन कामहरू बन्ने र तपाईलाई कर्म प्राप्ति बन्नेछ। तपाईले जुन क्षेत्रमा हात हाले पनि पार्टनरसिपका कार्यहरू तपाईलाई थालनी गर्न पनि अहिलेसम्म तपाईको कामहरू बनिरहेको थिएन भने तपाईको कामहरू पनि बनेर जानेछ। तपाईलाई प्रशासनिक अथवा राजनीतिक तपाईको जुन सामाजिक जुन कार्यहरू छन् त्यसमा पनि तपाईलाई सफलता मिल्नेछ। नयाँ कामको थालनी हुनुको साथसाथै घर परिवार विशेष गरेर तपाईलाई आफ्नो बाबा पिताबाट साथ सपोर्ट मिल्नेछ। सरुवा बढुवा हुने योग छ। तपाईको प्रमोसनका योगहरू बनेका छन्, स्थानान्तरणको योग छ। वैदेशिक रोजगारको लागि प्रयत्न गरिरहनु भएको थियो अथवा सरकारी जागिरको लागि प्रयत्न गरिरहनु भएको थियो भने पनि नाम निस्किने र परीक्षा प्रतियोगिता चुनाव यस्तोहरूमा पनि सफलता मिल्ने त्यस्तो खालको समय रहेको छ। तपाईले सूर्यलाई विशेष गरेर जल चढाउँदै तपाईले चाहिँ सूर्यका मन्त्रहरू जाप गर्दै अघि बढ्नुहोला। हजुरहरूलाई यो महिना विशेष एकदम फलदायी रहेको छ। अर्को भाग्यशाली राशि रहेको छ कन्या राशि। कन्या राशि हुने जनहरूलाई श्री प्राप्ति भन्ने फल प्राप्ति हुँदैछ। तपाईको राशि लग्नबाट तेस्रो भावमा चाहिँ सूर्यको बसाइ छ। यसले गर्दा तपाईको पराक्रम, बल, बुद्धि बढ्ने समय रहेको छ। दाजुभाइ, दिदीबहिनी, साथी सङ्गीबाट विशेष साथ सपोर्ट मिल्नेछ। तपाईहरूको सम्बन्ध बिग्रिरहेको थियो भने पनि तपाईको सम्बन्धमा पनि सुधार हुनेछ। विशेष गरेर तपाईको आत्मविश्वास बढेको भाव हुनेछ तपाईलाई र विविध क्षेत्रमा चाहिँ तपाईलाई सफलता मिल्ने योग रहेको छ। यो महिनामा तपाईलाई शुभ समाचारहरू प्राप्ति हुनेछ र नयाँ घर, जग्गा, जमिन, गाडी इत्यादि कुराहरू, केही नयाँ सामग्रीहरूको खरिद बिक्री हुने समय रहेको छ र कुनै धन सम्पत्तिहरू जोड्ने योग रहेको छ र हजुरहरूलाई कुनै माङ्गलिक कार्य, धार्मिक स्थानहरूको चाहिँ भ्रमण हुने खालको रहेको छ। तपाईलाई चाहिँ मन एकदम उत्साहजनक, एकदम हिम्मत, आँट, पराक्रम बढेको तपाईलाई चाहिँ त्यस्तो खालको महसुस हुनेछ। तपाई आफूलाई एकदम फ्रेस, एकदम आनन्द महसुस गर्नुहुनेछ। जहाँ जानुहुन्छ तपाईलाई एकदम प्रशंसित हुने त्यस्तो खालको समय रहेको छ। यो समयमा तपाईले आफ्नो राम्रो कर्म गरेर अघि बढ्न सक्नुहुन्छ। तपाईहरूको लागि मङ्सिर महिना अत्यन्त शुभ रहेको छ। लक्ष्मी माताको विशेष कृपा तपाईमा रहनेछ। धन पैसा इत्यादि आर्थिक स्तरमा तपाईको एकदमै वृद्धि भएर जानेछ। अर्को भाग्यशाली राशि रहेको छ मिथुन राशि। तपाई जो जन मिथुन राशिको हुनुहुन्छ तपाईहरूको आफ्नो राशि लग्नबाट षष्ठम भाव यानि कि ऋण, रोग, शत्रुको घरमा चाहिँ तपाईको सूर्य ग्रहको बसाइ रहनेछ। त्यस कारण गर्दा तपाईलाई यो महिनामा ऋण, रोग, शत्रुहरूबाट छुटकारा रहने, छुटकारा हुने महिना रहेको छ। अहिलेसम्म मुद्दा मामिलाको केसहरूमा हुनुहुन्थ्यो, शत्रुको तपाईको स्वास्थ्यमा पनि सुधार रहनेछ। अहिलेसम्म तपाईलाई दुख बिमारले एकदम सताइरहेको थियो, तपाईको औषधि उपचारहरू लाइरहेको थिएन, तपाईलाई एकदम बिमारीले च्यापिरहेको थियो भने अब तपाई हेल्दी रहने समय आएको छ। तपाईको स्वास्थ्यमा सुधार रहनेछ, शत्रुहरूमाथि विजय प्राप्त हुनेछ र तपाईको लागि यो महिना एकदमै लक्की साबित हुनेछ। तपाईको लागि नयाँ नयाँ ठाउँको यात्राहरू हुने देखिन्छ, भ्रमण हुने देखिन्छ र विशेष गरेर ससुराली मामाली पक्षबाट साथ सपोर्ट हुने देखिन्छ र तपाईलाई आर्थिक समस्याहरू थियो, ऋणहरू थियो भने पनि त्यो हट्दै जाने समय रहेको छ। र अर्को भाग्यशाली राशि रहेको छ अन्तिममा वृश्चिक राशि। वृश्चिक राशि रहनेहरूको लागि तपाईको लग्नमा सूर्यको बसाइ छ, सूर्यसँग बुध पनि आएर बस्नु भएको छ। यसले गर्दा सूर्य बुधको कम्बिनेसन युक्तिले चाहिँ एउटा बुधादित्य योग सिर्जना गरेको छ। बुधादित्य राजयोग सिर्जना गरेको कारण गर्दा तपाईको बोली वचनको एकदमै प्रभाव बढ्नेछ। तपाईको बोली वचनमा एकदमै मिठास बढ्नेछ। यसले गर्दा तपाईको यो महिनामा तपाईले आफ्नो बोली वचन, आफ्नो कम्युनिकेसन स्किलबाट नै सबैलाई प्रभावित बनाउने र आफ्नो बोली मार्फतबाट नै तपाईले विविध कार्यहरूमा सफलता प्राप्ति हुने, कामहरू बन्ने, सबैमा चाहिँ एकदम आकर्षकको केन्द्र बन्न सक्नुहुनेछ। सोचेको कामहरूमा सफलता मिल्ने, नयाँ घर, जग्गा, जमिन, घडेरी चोड्ने समय रहेको छ। यो महिना वृश्चिक राशि हुनेहरूको लागि पनि एकदमै शुभ फलदायी रहेको छ। मैले तपाईहरुलाई विशेष गरेर 5 राशिहरूको बारेमा भने।